त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। आउनुहोस्, अब हाम्रो डिस्कसन अगाडि बढाउँ है। धेरैजना जसले मलाई फलो गर्नुभएको छ मेरा पोस्टहरू, उहाँहरूलाई थाहा छ कि मैले मेरो जुन जति पनि अहिले बोलिराखेको छु, ती बोलिएको कुन शास्त्रमा आधारित छ, एउटा शास्त्रमा आधारित भएर बोलिरहेको छु म, होइन। त्यसै आफ्नो मनगढन्त विचारहरू चाहिँ मैले पोखेकी छैन है। र अहिले चाहिँ मैले आर्य नागार्जुन, जुन सेकेन्ड सेन्चुरीको बौद्ध विद्वान हुनुहुन्थ्यो, अभ्यासी हुनुहुन्थ्यो है, उहाँद्वारा लेखिएको शास्त्र छ, बौद्ध शास्त्र छ। त्यसको बेसमा, त्यसको आधारमा राखेर जति पनि त्यो बेलामा बौद्ध शब्दहरू थिए होइन, त्यो पनि त्यसको के अर्थ रहेछ नि त त्यो बेलामा सेकेन्ड सेन्चुरीमा। अब अहिले पो हामी आएर सबै मिसमास भयो होइन, सबै सँगै बस्यौँ, एउटै वर्ड चाहिँ युज गर्न थाल्यौँ र त्यसको चाहिँ मिसमास भएर जुन हिन्दू शास्त्रमा छ, हिन्दू भनेको त यो अहिले आएको हो होइन। त्यो बेलामा चाहिँ आर्य नागार्जुनको बेलामा का शास्त्रहरूलाई हेर्नुहोस्, कहीँ पनि वेदमा पनि हेर्नुहोस्, कहीँ पनि हिन्दू भन्ने शब्द भेटिँदैन। त्यो बेलामा थिए हाम्रा पूर्वजहरू है, धन सम्पत्ति कमाउनुतिर लागेनन् उनीहरू चाहिँ। आफूलाई के रहेछ त जीवन होइन, मरेपछि के हुन्छ त भनेर खोजमूलक अनुसन्धानहरू गर्थे है। त्यो बेलामा धेरै विकास भएको थियो है हाम्रो पूर्वीय संस्कृति। त्यो बेलामा विभिन्न सोच भएका ऋषिमुनिहरू, पूर्वजहरू थिए हाम्रा। त्यसमध्येमा एउटा सम्प्रदाय थियो वैदिक सम्प्रदाय, जहाँ चाहिँ यज्ञहरू गर्ने, यज्ञमा पशुहरू बलि दिएर ईश्वरलाई खुसी पार्यो भने मुक्ति भइन्छ भन्ने सोच थियो एउटा है। अनि त्यसपछि श्रमणहरू थिए, जुन भगवान् बुद्धको परम्पराका, भगवान् बुद्ध श्रमण परम्पराका हुनुहुन्थ्यो, जो चाहिँ जङ्गलमा बस्थे, ध्यान समाधिका अभ्यासहरू गर्थे होइन। त्यस्ता मान्छेहरू पनि थिए। सो मोस्टली यी दुईवटा गुटहरू चाहिँ त्यो बेलामा थिए है। आत्मा मान्दैनथे उनीहरूले चाहिँ, दुःख दुःख कसरी हुन्छ त भनेर खोज्थे उनीहरू होइन। यस्तै लेडे ढिपी गरेर अहिले जुन हामी बिग्रेका छौँ हामी है, नैतिक पतन भएका मानिसहरू छौँ हामी, उनीहरूले लेडी ढिपी गरेर जस्तो लेडी ढिपी गरेर सबै हाम्रैमा हो भनेर राजनीतिकरण गर्ने धर्मलाई गर्दैन थियो उनीहरूले। उनीहरूले खुल्ला रूपमा त्यो बेलामा एकअर्कामा खण्डन मण्डन गर्ने पनि हुन्थ्यो। कसरी तिमीहरूको सोचले चाहिँ दुःखमुक्त हुँदैन, कसरी चाहिँ हाम्रो सोचले दुःखमुक्त हुन्छ भने दुइटैतिरबाट होइन, पक्ष विपक्षको खण्डन गर्ने हुन्थे। त्यो बेलामा जुन जुन अपशब्दहरू बोलिन्छ त्यो अपशब्द बोल्ने चलन हुन्थेन। अहिले यहाँ मेरो फेसबुकमा हेर्नुहोस्, कमेन्टमा कति अपशब्दहरू निस्केका छन्। आफूमा आफ्ना सोचहरूलाई अनुसार मैले बोल्दिनँ भनेर कति गाली गलोजमा उत्रेका छन्। तर त्यस्तो नैतिक पतन चाहिँ त्यो बेलामा हाम्रा पूर्वजहरूमा थिएन। उनीहरूमा एउटा शील थियो, काय वाक चित्तबाट चाहिँ अकुशल गर्न हुँदैन है भन्ने शील थियो। त्यो शीलमा बसेर उनीहरूले खण्डन मण्डन गर्थे होइन। सबैको सोच हुन्छ, दबाउन कसैलाई पनि हुँदैन, सोच व्यक्त गर्न सकिन्छ, तर त्यो सोचलाई कसरी व्यक्त गर्ने होइन। अब तपाईँहरूले ढुङ्गामुढा हान्नुहुन्छ भने अर्कोले पनि ढुङ्गामुढा हान्न थाल्छ। अनि ए यसले त यस्तो यस्तो छुच्ची रहेछ, यो त ऊ छ रहेछ, पहिला आफू राम्रो बन्न पऱ्यो भनेर त्यस्ता त हेर्नु बाल हटपन हो यो है। ताली एक हातले बज्दैन है। अनि तपाईँहरूले गर्दा कुन कुन पक्षको लिएर कुरा गरिराख्नुपर्छ भन्दाखेरि तपाईँ त्यो तपाईँको वर्डहरू पनि निस्किँदाखेरि निस्किन्छ नि, जुन कुन मेरो कुन लेखले तपाईँहरू अफेन्ड हुनुपर्छ, त्यसले नि देखाइदिन्छ कि तपाईँको ब्याकग्राउन्ड के हो। त्यो मैले एक सजिलै चिनिदिन सक्छु। तपाईँको ब्याकग्राउन्ड कुन हो, कुन ब्याकग्राउन्डलाई हानेँ मैले, जसले गर्दा यसले चाहिँ मेरो यो लेखलाई यसरी पढ्यो अथवा यसरी पढेँ। किन मेरो लेखलाई पढेर डिसलाइक गर्ने तपाईँहरू मात्र हुनुहुन्न, लाइक गर्ने धेरै मान्छे छन् त्यहाँ। डिसलाइक गर्ने अनुपातमा लाइक गर्नेको अनुपात धेरै छ भनेपछि खोट त कहिलेकाहीँ कहाँ रह्यो त भनेर होइन। अब सबैको एक हो, एक नास एक मत भएर यो त यस्तै रहेछ भनेर आउने हो भने त ल ठिकै छ, सबैले भने के अरे सुन्न पऱ्यो होइन, ममा रहेछ के भने। तर कसैले चाहिँ एप्रिसिएसन गरेछन् भने त्यहाँ केही न केही सच्चाइ रहेछ है, मैले केही बुझेको रहेछ है भनेर तपाईँहरूले आफ्नो अलिकति एग्रेसनलाई अलिकति शान्त पारेर, चित्तलाई शान्त पारेर सुन्ने कोसिस गर्नुभयो भने बुद्ध धर्म सुनिन्छ। बुद्ध भगवान्ले दुःखमुक्त हुने बाटो देखाउनु भएको छ, जुन बाटो आत्मावादी, अहिलेसम्म जुन ईश्वरवादीहरू छन्, आत्मावादीहरू छन्, बलि प्रथाहरू दिएर भगवान्लाई खुसी पार्न सकिन्छ, यो सृष्टिको सृष्टिकर्ता छन् भनेर जुन सोच छ, त्यो सोचभन्दा विपरीत ज्ञान दिनुभएको छ है। त्यो ज्ञान नेपालमा बुद्ध धर्म टोटल्ली नाश भएको हुनाले हाम्रो मानस पटलबाट टोटल्ली वाइप आउट भयो। र अहिले मैले त्यसलाई जगाउन खोज्दाखेरि गुरुहरू मैले मात्र होइन धेरै छन्, जगाउन खोज्दाखेरि ती गुरुहरूलाई मलाई पनि दुनियाँभरको अपशब्दहरू डलरे, यी त अझै अलिक सभ्य हुन्, डलेरलाई त म सभ्य मान्छु, यस्ता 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 वर्डहरू मेरो लागि फ्याँकिएका छन् है। तर तपाईँहरूलाई पनि म भन्छु यही भिडियोबाट, लगाउनुहोस् नराम्रो तागत, म सत्वहरूलाई दुःखमुक्त पार्ने कसरी भन्ने त्यो शिक्षा दिँदैछु। मलाई तपाईँहरूको अपशब्दले रोक्न सक्दैन, रोक्न सक्नुहुन्छ भने कोसिस गर्नुहोस्, दबाउने काम त म गर्दिनँ कसैलाई पनि है। त्यही भएर अब यो एउटा परिचय दिएर यो ब्याकग्राउन्डमा मैले भने कि मेरो जति पनि लेखहरू छन् मैले आफ्नो मन घडन्त रूपमा बोलेकी छैन है, शास्त्रलाई आधार लिएर बोलेछु। र मेरो अहिलेको मूल शास्त्रको कुन शास्त्रलाई आधार लिएको छु भन्दाखेरि मूल मध्यमका कारिका, जुन चाहिँ आर्य नागार्जुनले लेख्नुभएको थियो, उहाँ चाहिँ सेकेन्ड सेन्चुरीको बौद्ध विहार विद्वान हुनुहुन्थ्यो है। र उहाँले लेखेको यही मूल मध्यमका कारिका बाट चाहिँ महायानका जति पनि अभ्यासहरू छन् त्यहाँबाट सुरु भएका हुन्। र उहाँ नै जुन स्वभाव शून्यता भन्ने जुन सिद्धान्त छ त्यसलाई प्रतिपादित गर्नुभएको हो आर्य नागार्जुनले। अनि फेरि आफैले मन घडन्तबाट गरेको, यो मन घडन्तबाट त गर्ने कामै हुँदैन बौद्धहरूले। उनीहरूले जहिले पनि शास्त्रमा रहेर, वैदिकहरूले पनि हुन्थे, तर अहिलेका चाहिँ कहाँ हराछन् ती वैदिकहरू खोज्दा गाह्रो छ मलाई। आछन् सबै राजनीति मुस्सेकाहरू, डलरे क्रिस्चियन बनाउन थाली देशलाई। हे भगवान्, त यस्तासँग कहाँ हुनुहुन्छ वैदिकहरू? त्यो बेलामा त खण्डन मण्डन हुन्थ्यो, त्यो बेलाका गुरुहरूका चेलाहरू त हुनुहुन्छ होला नि, उहाँको परम्परा पनि छ होला नि, वैदिकको परम्परा। कहाँ हुनुहुन्छ तपाईँहरू? उहाँलाई कुरेर बसेको छु मैले, जो शास्त्रका कुरा लिएर आफ्ना म बाहुन हो, म हिन्दू हो, म वैदिक हो, यस्ता पहिचानबाट माथि उठेर खोजमूलक डिस्कसन गर्ने कहाँ हुनुहुन्छ हिन्दूहरू? तपाईँहरूलाई खोजिरहेको छु मैले। यी तलका यी फाल्तुहरू बाहुनहरू छ नि, फालिरहेको छन् नि वडा घिनलाग्दा यी वर्डहरू, उनीहरूलाई खोजेको होइन मैले, तपाईँहरूलाई खोजिरहेको छु। कहाँ हुनुहुन्छ तपाईँहरू? तपाईँको धर्म नाश गर्दैछ नि यस्ता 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 सेना, यस्ता बाँदर सेनाले तपाईँको धर्म बचाइदेला भन्ने सोच्नुपर्छ तपाईँहरूले। आउनु पऱ्यो बाहिर। बाँदरहरूलाई तपाईँहरूको सोचमा डोमिनेट हुन दिन भएन है। यसरी यस्ता बाँदर सेना अपशब्द बोलेर कति दिन कति दिन तपाईँहरूले आफ्नो धर्मलाई अगाडि सार्न सक्नुहुन्छ? एकछिन एक दिन नाश भएर जान्छ, नासिएर जान्छ होइन। त्यही भएर यो मूल मध्यमिकाको कुरा गरौँ। स्वभाव शून्यताको कुरा गर्नुभयो आर्य नागार्जुनले होइन। स्वभाव शून्यता भएपछि स्वभाव पनि हुने भयो होइन। स्वभाव भनेका को कोले यो स्वभावको सिद्धान्तहरू को कोले अगाडि सारेको थिए कि भन्दाखेरि एउटा नित्य स्वभाववादीहरू हुन्थे, अर्को चाहिँ अनित्य स्वभाववादी हुन्थे। त्यो बेलामा भगवान् बुद्धको अनित्य त भगवान् बुद्धबाट सुरु भयो होइन। पहिला भगवान् बुद्धको प्रादुर्भाव हुनभन्दा अगाडि सबै आत्मावादी सोचहरूबाट जगतहरू अनित्य छ होइन, उदय भएको देखिन्छ, त्यही भएर यिनीहरू चाहिँ केही न केही कारणबाट चाहिँ उदय व्यय भएका छन्। तर अनि फेरि हाम्रो चित्त पनि जुन उदय व्यय हुन्छ होइन, चक्षु विज्ञान भनिन्छ, श्रोत विज्ञान भनिन्छ, त्यो पनि उदय व्यय भइरहेछ होइन। त्यही भएर त्यो पनि त्यसलाई पनि जगतको रूपमा लिइन्छ नित्य स्वभाववादीहरूद्वारा होइन। नित्य स्वभावमा को पर्छन् भन्दाखेरि वेदान्तिकहरू, शङ्कराचार्यले प्रतिपादित गरेको, इस्टाब्लिस गरेको सिस्टम जुन छ वेदान्ती सिस्टम, त्यसमा साङ्ख्यहरू पनि पर्छन्। उनीहरूले चाहिँ नित्य स्वभाव हो। त्यो खण्डन मण्डनको जुन परम्परा हिन्दूहरूमा भन्नुहुन्छ तपाईँहरूले है, वैदिकमा त जहिले पनि हेर्नुहोस् कति वेद पढ्नुभएको छ, जहिले पनि उनीहरू त होम गर्दै होइन गर्दै बस्थे। त्यसमा चाहिँ गाईहरूका पनि, अहिले पो गाई भनेर तपाईँहरू उक्सिनुभएको छ, यो त वैष्णवहरूले निकालेका हुन्, गाईलाई मार्नुहुन्न, गाई माता भनेर। तर वेदमा हेर्नुहोस् गाईको बलि दिइन्थ्यो, गाईलाई काटेर खाइन्थ्यो। वेदका श्लोकहरू नै छन् त्यहाँ, जो सुत्केरी आमाले गाईको मासु खान्छन्, यदि सभामा निडर भएर बोल्ने छोरो जन्माउनु छ भने गाईको मासु खानु भनेर गाई गधा के के छ श्लोकहरू छ, त्यता गइनँ म फेरि है, अहिले फेरि यहाँ धर्म बाँच्ने भनेर फेरि उ गर्नुहुन्छ है। तर वेदमा त्यस्तो सिस्टम थियो होइन। वैष्णवहरूको छुट्टै सिस्टम छ, उनीहरूले उनीहरूबाट निकालेको। भगवान् कृष्णले चाहिँ गाईहरू, गाई त्यो बेलामा धेरै काटिन्थ्यो, अहिले जति खसी काटिन्छ त्यो बेलामा गाई काटिन्थ्यो। त्यो गाईहरूको संरक्षण गर्नको लागि चाहिँ यतातिर वैष्णवहरूले गाईलाई चाहिँ माता मान्ने सिस्टमहरू निकाले है। हिस्ट्री बुझ्नुपर्छ, अफेन्ड हुनु हुँदैन, हिस्ट्री बुझ्नुपर्छ है। अनि ती वेदान्तबाट निस्केका जुन थिए होइन, वेदान्ती शङ्कराचार्यले जुन निकाल्नुभयो, साङ्ख्य हो तिनीहरूको सिस्टम, त्यो चाहिँ नित्य स्वभाववादी हो। उनीहरूले के भन्छन् भने जगत जुन छ त्यो अनित्य हो, जो चित्त छ उदय व्यय भएको चित्त छ त्यो अनित्य छ, तर यी सबैलाई कन्ट्रोल गर्ने एउटा तत्त्व छ जसलाई चाहिँ उनीहरूले आत्मा भन्छन्, चैतन्य तत्त्व भन्छन्। तटस्थ बसेर हेर्ने अवेरनेसको जुन अभ्यासहरू गरिन्छ तटस्थ बसेर, त्यो सबै त्यो आत्मालाई चिनाउने, त्यो आत्मालाई चिन्यो भने आत्मा यो चित्त होइन, यो विज्ञान होइन, होइन, बाहिरी जगत पनि होइन, होइन, तर त्यो आत्मा हामीभित्र छ जसले चाहिँ यिनीहरूलाई कन्ट्रोल गर्छ, जो चाहिँ नित्य छ, कहिले पनि बदलिँदैन भनेर जुन सिस्टम छ त्यो चाहिँ नित्य स्वभाववादीको सिस्टम भयो होइन। त्यसपछि भगवान् बुद्धको प्रादुर्भाव भयो। उहाँले के भन्नुभयो भने हामीमा यो सबै फेरि त्यसै बतुराका होइनन् है योगीहरू, ध्यानको माध्यमबाट निर्विकल्प साक्षात्कार गरेका हुन्। नित्य स्वभाववादीहरू त्यो स्टेजसम्म पुगे कि उनीहरूले चित्त विज्ञानहरू होइन, छ विज्ञानहरू जुन छन् होइन, चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञानहरू सबैलाई अनित्य देख्दै गयो। त्यसपछि देख्दै जाँदा जाँदा एउटा त्यो स्टेजमा पुगे चैतन्यको होइन, चैतन्य तत्त्वको त्यो स्टेजमा पुगे। त्यसबाट त्यसलाई चिरेर माथि जानै सकेनन् उनीहरूले, त्यसको अनित्य, त्यसको स्वभाव शून्यतालाई देख्न सकेनन्। यही नै रहेछ फाइनल स्टेज होइन, जुन नित्य छ भनेर उनीहरू त्यहाँ गएर अड्किए। तर भगवान् बुद्धले के भन्नुभयो भने होइन, यो जुन तिमीहरूले आत्मा भनेर यही नै रहेछ भनेर जुन अड्केका छौ, यसको पनि आफैमा स्वभाव शून्य छ, यसलाई पनि फुटालेर जान सकिन्छ अगाडिपट्टि, यो नै परमार्थ सत्य होइन भनेर भगवान् बुद्धको शिक्षा त्यहाँबाट सुरु भयो है। त्यसपछि स्वभाव फेरि एकैचोटि त उहाँले त स्वभाव शून्यको शिक्षा दिनु भएन उहाँले, किनभने त हामी त त्यो यो आत्मा नै सबै रहेछ भनेर अड्किने त एउटा लेभलका मान्छे थियो, त्योभन्दा अगाडिका पनि थिए नि मान्छे, त्यो सबैलाई बटुल्दै लान पर्यो नि होइन। बटुल्दै लाँदाखेरि उहाँले स्टार्ट कसरी गर्नुभयो भने होइन, यो आत्मा जुन भन्छौ तिमीहरूले चैतन्य तत्त्व भन्छौ, हाम्रो चित्त नै हो। चित्तमा अथवा हामीमा, हाम्रो जगत भनौँ, भित्री जगत भनौँ वा बाहिर जगत भनौँ, पञ्च स्कन्ध मात्र छ होइन। बाहिरी जगत रूप स्कन्ध भयो, त्यो बाहिर जगत देख्ने एउटा रूप स्कन्ध भयो होइन। त्यसपछि चित्त छ, त्यसपछि चैतसिकहरू छन् होइन। अब यो चित्त पनि तिमीहरूले चित्त त देख्यौ, चित्तसम्म पुग्यौ होइन, चित्तको तिमीहरूले त्यो चक्षु विज्ञानहरू पनि देख्यौ, त्यसको अनित्य पनि देख्यौ, तर जहाँ गएर अड्क्यौ त्यसको त्यो पनि स्वभाव छ, स्वभाव शून्य छ, अनित्य छ। यहाँ सिर्फ हामीमा चाहिँ पञ्चस्कन्ध मात्र छ, उदय व्यय उदय व्यय हुँदै गइरहेका छन् होइन। यहाँ चाहिँ हामीमा कहिले नबदलिने नित्य आत्मा छैन, पृथकजनको हेराइबाट है। पृथकजन हो नि त, हामी आर्यजन त होइन नि, पृथकजनको हेराइबाट पृथकजनको चित्त जुन छ त्यो उदय व्यय उदय व्यय भएर अनित्य छ, यसरी बगिरहेको छ, यहाँ आत्मा छैन भनेर भगवान् बुद्धले अनित्यको शिक्षा सुरु गर्नुभयो त्यहाँबाट। त्यसपछि अनित्य, अनि त्यसपछि दुःखहरू छन्। दुःखहरू किन आउँछन् भन्दाखेरि कर्मफलले गर्दा आउँछौँ, द्वेषी भएर गर्छौ भने तिमीहरू नरकमा जान्छौ होइन। अनि अब पुण्य कर्म गर्छौ तर त्यसमा चाहिँ तिमीहरूलाई चाहिँ आत्माको त्यसमा भ्रम छ भने तिमीहरू स्वर्गमा त जान्छौ तर टोटली मुक्त भएको हुँदैनौ। त्यो स्वर्ग पनि कर्म रहन्जेल चाहिँ छ, त्यहाँ स्वर्गमा हुन्छौ, तर जब कर्म छिद्दिन्छ फेरि आउँछौ तिमीहरू तल नै। जतिसुकै तिमीहरू समाधिको अभ्यास गर, समाधि पनि एउटा पुण्य कर्म हो, त्यो समाधिले तिमीलाई माथि माथि होइन कामलोकका देवलोकहरूमा पुर्याइदिन्छ, कामधातुका देवलोकहरूमा पुर्याइदिन्छ, रूप समाधिका लोकहरूमा पुर्याइदिन्छ, अरूप समाधिका ब्रह्मलोकहरूमा पुर्याइदिन्छ, तर त्यो पनि टोटली दुःखमुक्त भएको स्टेज होइन भनेर भगवान् बुद्धले शिक्षा त्यसै स्टार्ट गर्नुभयो। अनित्यको शिक्षा सुरु गर्नुभयो, अनि दुःखका शिक्षाहरू सुनाउनु भयो, त्यसपछि अनात्माका शिक्षाहरू हामीमा केलाएर जाऊ त ल, के तिमीहरूको शरीरहरू आत्मा केला के अरे आत्मा छ, त्यहाँ शरीरमा आत्मा भेट्छौ, चित्तमा आत्मा भेट्छौँ, केलाउ सबै सबै उदय व्यय गर्दै गएका छन्, टुक्राउन सकिन्छ होइन, टुक्रा टुक्रा छन् हामीमा। रूप स्कन्ध छ होइन, अनि त्यसपछि वेदना स्कन्ध छ, संज्ञा स्कन्ध छ, विज्ञान स्कन्ध छ, संस्कार स्कन्ध छ होइन। संस्कार स्कन्धको बारेमा धेरै छलफल भइसकेको छ होइन, मेरो अगाडिको भिडियोमा हेर्नु होला, त्यहाँ म लिङ्क राखिदिउँला है। संस्कार स्कन्ध छ, यी पाँचवटा स्कन्धहरू बाहेक यिनलाई कन्ट्रोल गर्ने त्यो आत्मा तत्त्व भन्छौँ कि ईश्वर तत्त्व भन्छौँ कि होइन, त्यहाँ छैन। यो सबै जगतहरू जुन सिर्जना भएको छ हाम्रै आफ्नै कर्मले सिर्जना भएको हो है। दुष्कर्म गर्छौँ भने नरकमा जान्छौँ, त्यहाँ कोही ईश्वर छैन कि तिमीहरूलाई लट्ठी लिएर त्यहाँ कोही ईश्वर छैन कि तपाईँलाई त्यहाँ लट्ठी देखाएर चाहिँ तपाईँको कर्मको फल चाहिँ तपाईँमा दिइदियोस् होइन, हालिदियोस् र तपाईँलाई चाहिँ जागिदियोस् नर्कतिर है। त्यो चाहिँ आफै हेतु फलको सिद्धान्तले चित्त संस्कृत हुन्छ र त्यही संस्कृत भएको चित्त चाहिँ जान्छ होइन नर्कमा, त्यसले चाहिँ तान्छ नर्कमा, त्यो संस्कारले तान्छ चित्तलाई होइन। अब त्यसरी बौद्ध धर्म सुरु भयो होइन। अब बौद्ध धर्मको सुरुवाती अब चित्तको उदय हामी पञ्चस्कन्ध छ हुन्छ भन्नुभयो भगवान् बुद्धले होइन। अब पञ्चस्कन्धमा के भन्दाखेरि रूप भयो, अनि चित्त भयो, अनि चैतसिक भयो। चैतसिकमा चाहिँ वेदना अनि तपाईँको संज्ञा र संस्कार पर्छन् है। यसको मैले व्यापक व्याख्या गरिसकेको छु, त्यहाँ लिङ्कहरू राख्दैछु होइन, इन्ट्रेस्ट भएकाहरूले त्यहाँ जान सक्नुहुन्छ। अब एक एक शब्दलाई केलाउँदा किताब किताब लेख्न सकिन्छ बौद्ध धर्मको होइन। त्यही भएर अब यो भिडियो लामो हुन्छ, म त्यतातिर लाग्न थालेँ भने होइन, त्यही भएर त्यता हेर्नु होला अथवा कमेन्टमा गर्नु होला। मैले सानो सानो टिक्क टिक्क कुन कहाँ बुझेको छैन त्यो भिडियो बनाएर तपाईँहरूलाई अपलोड गरिदिउँला है। रिसाएर सोध्नुहुन्छ कि खुसी भएर सोध्नुहुन्छ ठिकै छ, कसैको पनि सोचलाई दबाउने काम गर्दिनँ मैले। रिसाएर सोध्ने भने सोध्नुहोस्, तर त्यहाँ जायज क्वेसन देखेँ भने चाहिँ म एन्सर दिन्छु है। मेरो पनि शान्ति पारमिता को चाहिँ अभ्यास हुन्छ तपाईँहरूको रिसले गर्दाखेरि, त्यसको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ अब धन्यवादै दिन्छु। शान्ति पारमिता गराइदिनमा तपाईँहरूको पनि हातै हुन्छ है, त्यो त एक्नोलेजमेन्ट त मैले तपाईँलाई दिनैपर्छ है। अब कर्म चित्त उदय व्यय हुन्छ भन्ने कुरा भयो होइन। मेन यदि एउटा जन्मबाट होइन यहाँबाट मरेर अर्को जन्ममा के सर्छ त भन्दाखेरि चित्त सर्छ। तर आत्मवादीहरूले जस्तो यो चित्त चाहिँ एउटा सत हुँदैन कि कहिले नबदलिने, तटस्थ हुँदैन कि। उनीहरूले भन्छन् नि चित्त कहिले बदलिँदैन, शरीर चाहिँ यो हामीले लुगा लाए जस्तो भरि प्रत्येक जन्ममा जाँदाखेरि सर्ने हो, चित्त चाहिँ तटस्थ रहन्छ भनेर आत्मावादी सोच भयो। यता बौद्धको सोचमा चाहिँ चित्त उदय व्यय उदय व्यय उदय व्यय भएर जान्छ होइन भने अब त्यो चाहिँ अब एउटा जन्मदेखि अर्को जन्मको कुरा भयो होइन। मर्दाखेरि त्यो चित्त यताबाट उता जान्छ होइन, प्रतिसन्धि चित्त यता च्युति चित्त च्युत हुन्छ यताको शरीरबाट, अनि उता प्रतिसन्धि चित्त उता प्रतिसन्धि लिन्छ। यो च्युति चित्त र प्रतिसन्धि चित्त दुईवटा एउटै होइनन्, बदलिसकेका हुन्छन्, यिनीहरू अनित्य हुन्छन् भन्ने कुरा बौद्ध सिद्धान्तमा छ है। अब क्वेसन निस्क्यो, यो चित्तले अब यो बबिताले भनौँ न दुष्कर्म गरी अर्को जन्ममा लिन्छ अर्को बबिता, त्यो चित्त होइन एउटै होइन भने त्यो कर्म कसरी सर्यो त त्यता होइन? यो बबिता यता नाश भइसकेको छ, उताको बबिता र को चित्त, बबिता जब मैले भन्छु तपाईँले चित्त बुझ्नु होला है त है। त्यो जन्ममा कसरी सर्यो त? यो सर्नलाई त के एउटा चाहियो नि, यो नाश भइसक्यो, त्यो उदय भएको छैन, उदय भयो, यो नाश नहुँदैसम्म त्यो उदय भएको थिएन, त्यो उदय भएपछि यो छैन भनेपछि यो सर्यो कर्म कसरी, कर्मको फलहरू कसरी सर्यो भन्दाखेरि प्रारम्भिक जुन श्रावकयान छ थेरावादीहरूले के भन्यो भने त्यहाँ अनुसय धातु हुन्छ होइन, एउटा क्लेशको एउटा बिउ हुन्छ, तृष्णा हुन्छ जुन चाहिँ लुकेर रहेको हुन्छ। यो चित्त नाश भयो भने त्यो तृष्णा चाहिँ सर्छ, तर त्यो अनुसय धातुहरू चाहिँ चित्त होइन, चैतसिक हुन् भनेर त्यसरी व्याख्या गर्नुभयो थेरावादी गुरुहरूले भगवान् बुद्धका सूत्रहरूलाई पढेर है। फेरि उहाँले नि आफै आफै गरेको होइन, उहाँको बुझाइअनुसार उहाँले व्याख्या गरेको। यो चित्त यता व्यय भए पनि हाम्रो अज्ञानताले गर्दाखेरि त्यो चैतसिक अनुसय धातुको रूपमा रहन्छ, त्यो चैतसिक अर्को चित्त उदय हुँदाखेरि उदय हुन्छ यो चैतसिक पनि भन्ने कुरा भयो। तर यता महायानीहरूले के भन्यो भने तर्क वितर्क कसरी हुँदो रहेछ त्यो बेलामा होइन, साइन्स पढेकाहरू जो पिएचडी गर्नुभएको छ, जो युनिभर्सिटी लेभलमा पुग्नुभएको छ, उहाँले बुझ्नुहुन्छ। तपाईँहरूले थेसिस गर्दाखेरि कसरी उता सोधेका क्वेसनहरू तपाईँहरूले कसरी यतातिर एन्सर दिनुहुन्छ होइन, नरिसाइकन उहाँले बुझ्नुहुन्छ। बुद्ध धर्म बुझ्नको लागि अलिकति प्राज्ञिक हुन्छ नि, अलिकति त्यस्तो चित्त चाहिन्छ है। जो पाए त्यही अनपढहरूले बुझ्न सक्ने होइन बुद्ध धर्म। त्यही भएर धेरै पढे लेखेकालाई मनपर्ने हो। अरू त अब दलरे सल्लरे भन्दै बस्छन्, राजनीति गर्छन् होइन, जातिवादको तपाईँको त्यो सार्नको लागि अगाडि होइन। जातिवाद यता पनि छ, हिन्दूहरूमा पनि छ, ब्राह्मणहरूमा, र जातिवाद यता बौद्धहरूमा पनि छ, जनजातिमा है। यी दुईवटा जातिवादबाट अलग रहन्छु म चाहिँ होइन। म न यताको जातिवादलाई, जातिवाद त भगवान् बुद्धले टोटली डिस्करेज गर्नुभएको, यो जसले बुझेका छन् तिनीहरूले राम्रोसँग बुझ्छन् होइन। भगवान् बुद्धको शिक्षा जसले राम्रोसँग केलाइसकेका छन् तिनीहरूले बुझेछन् कि भगवान् बुद्धले एट्याक गर्नुभएकै जातिवादलाई हो। जातिवाद भनेको आत्माको एउटा स्वरूप हो है। र भगवान्ले पुरा जिन्दगी अनात्मा छ भन्दै हिँड्नुभयो। त्यस्ता भगवान् बुद्धको अनुयायीहरूले म चाहिँ हिन्दू हो, म चाहिँ बौद्ध हो भनेर जातिवादको राजनीति खेल्नु कतिको सुहाउँछ है। जातिवाद एउटा हदसम्म ठिक छ, तर त्यो नाघ्यो भने त्यसैलाई नै परमार्थ सत्य भनेर जकड गर्नु भनेको आत्मामा जकडिनु हो। आत्माको एउटा स्वरूप हो जातिवाद है। बुझ्न चाहिँ अलि दिमाग खेलाउनुपर्छ, दिमाग भएकाले मात्रै बुझ्छन्, दिमाग नभएकाले बुझ्दैनन् होइन। दिमाग नभएकाले यसलाई चाहिँ राजनीतिक रूपमा चाहिँ लिन्छन् र आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नको लागि बौद्ध, हिन्दू, ब्राह्मण, जनजाति भनेर गुट गराउँछन् होइन। त्यताको मामा परिनँ म, स्पष्ट पारिदिएँ तपाईँहरूलाई। अझ पनि न्यु खोज्नुहुन्छ भने तपाईँको आफ्नो अज्ञानता हो त्यो है। त्यो अज्ञानतालाई हटाउन चाहिँ मैले सक्दिनँ है। न म यो बाहुनहरूलाई मान्छु, न यता यो आफूलाई मूलवासीहरू हामी बौद्ध हौँ भनेर जुन राजनीति गर्न खोज्नुभएको छ तिनीहरूको पनि पक्षमा लिन्न म। म भगवान् बुद्धको पक्ष लिन्छु, जसले चाहिँ आत्माको विरोध गर्नुहुन्थ्यो। जातिवाद पनि आत्माको एउटा स्वरूप हो है। अब कर्म कसरी सर्छ त भन्ने कुरा भयो होइन। भन्दाखेरि थेरवादले के भन्यो भने चित्त यता व्यय भइसक्यो, उता चित्त उदय भयो, तर बिचमा जुन अनुसय धातुहरू छन्, तृष्णाहरू छन्, त्यो लुकेको रूपमा हुन्छन्, तिनीहरू सर्ने हुन् भनेर त्यसरी व्याख्या भयो थेरावादमा। तर यता महायानले क्वेसन सोध्यो थेरावादीलाई, अनुसय भनेको चाहिँ चैतसिक हो, चित्तभन्दा चित्त नभइकन चैतसिक कसरी अड्केर बस्छ? एउटा अड्किनको लागि एउटा आधार चाहियो चैतसिकलाई। चैतसिक भनेको त तपाईँहरूले इमटेरियल थिङ हो भन्नुहुन्छ भने आँखाले देख्नको लागि वस्तु चाहियो नि त्यहाँ अगाडि। त्यस्तै चित्तलाई पनि, चैतसिकलाई पनि एउटा अडिनको लागि चित्त चाहियो। चित्त जाँदैन, चैतसिक मात्रै जान्छ भन्ने हो भने त तपाईँले अनि त्यो चैतसिकलाई चाहिँ तपाईँले चित्त होइन यो भनेर भन्नुहुन्छ भने त्यसरी कुरा मिल्दैन। त्यो चैतसिक र चित्त भनेको एउटै हो, एउटै कुरा हो, चित्तको स्वरूप नै हुन् ती चैतसिकहरू भनेर यता महायान त्यसरी सुरु भयो है। महायानको फेरि अर्को व्याख्या कसरी सुरु भयो भने अब त्यो चैतसिक चित्त हो कि होइन भन्ने प्रश्नको एन्सर दिनको लागि अर्को महायानको अर्को स्वरूप भनौँ होइन, चित्त मात्र भन्ने सिद्धान्त सुरु भयो होइन। आर्य असङ्ग वसुबन्धुहरूको ले इस्टाब्लिस गरेको योगाचारको सिद्धान्तले चित्त मात्रलाई मान्छ। उहाँले के भन्नुभयो भने होइन, हामीमा आलय विज्ञान छ, त्यो आलय विज्ञानबाट तपाईँको चैतसिकहरू पनि त्यसमा छन् होइन, र त्यसबाट चाहिँ तपाईँको 6 विज्ञानहरू जस्तै चक्षु विज्ञान, स्रोत विज्ञान भयो, मनोविज्ञानहरू भए, तिनीहरू चाहिँ उदयव्यय हुन्छन्। तर यो आलय विज्ञान चाहिँ मेन तथागत गर्भ हो भनेर त्यो सिस्टम त्यसरी सुरु भयो होइन। अब यता आत्मवादीहरू खुसी हुने भए होइन, हामीले त भनेको त्यही हो, यो उदयव्यय हुनेहरू त होइनन्, यिनीहरू चाहिँ जगत हुन्, यिनीहरू उदयव्यय रहन्छन्, तर यो जुन आलय विज्ञान छ त्यो तटस्थ रहन्छ, नित्य रहन्छ भनेर अब आत्मवादीहरू खुसी भए। अब त्यसको खण्डन गर्नु पर्यो। अनि भगवान् बुद्धले वेदकै कुरा सिकाएको, आत्माकै कुरा सिकाएको जति पनि कमेन्टमा उफ्रिनु भएको छ उहाँहरू अड्किनु भएको छ यहीँ, यो आलय विज्ञान पनि तटस्थ हो, हामीले भनेको आलय विज्ञान, हामीले भनेको आत्मा र भगवान् बुद्धले भनेको आलय विज्ञान एउटै हो भनेर जति पनि उफ्रिनु भएको छ उहाँहरू अड्किनु भएको छ यहाँ। अनि वैदिक ब्राह्मणहरूले जुन तपस्याहरू गर्थे उनीहरूले समात्न सकेको पनि यो आलय विज्ञानसम्म हो होइन। यो आलय विज्ञानलाई छेडेर गएर यो पनि अनित्य हुन्छ, यो पनि स्वभाव शून्य छ भनेर देखाउन सकेनन् ती वैदिकहरूले, वेदान्तीहरूले। जति पनि वेदान्तीहरू छन्, साङ्ख्यहरू छन्, भगवान् बुद्धले आत्माकै कुरा सिकाउनु भएको भन्नुभएको छ, उहाँहरू अड्किनु भएको छ यहाँ है। यो जुन आलय विज्ञान छ त्यसलाई चाहिँ आत्माको रूपमा व्याख्या गरिएको हो। किन व्याख्या गरियो त्यसरी भन्दा, किनभने उहाँहरूले मूल मध्यमको कारिका पढ्नु भएको छैन है। जब मूल मध्यमका कारिका पढिन्छ, उहाँले मूल मध्यमका कारिका पनि पढ्नु भएको छैन, भगवान् बुद्धको स्वभाव शून्यताको होइन, प्रज्ञा पारमिताको सूत्रहरू पनि पढ्नु भएको छैन। उहाँ सिर्फ पढ्नुभएछ यो आलय विज्ञान भगवान् बुद्धले अब योगाचारले भनौँ न, योगाचारले भनिदिएको छ यो मूल हाम्रो चित्त यो हो होइन, जसमा चैतसिकहरू छन् र यही चित्तबाट नै तपाईँको कर्म हेतुका फलहरू चाहिँ निस्किन्छन् होइन। हेतुफलका सिद्धान्तहरू यसबाट निस्केका हुन्। यो प्रतीत्य समुत्पाद हो, यो आलय विज्ञान मेन प्रतीत्य समुत्पाद हो भनेर उनीहरू यहाँ आएर अड्केर यसलाई चाहिँ यसबाट निस्केकाहरू चाहिँ उदयव्यय हुन्छन्, अनित्य छन् होइन, भगवान् बुद्धले सिकाउनु भएको थियो, त्यसमा पनि हाम्रो मान्यता छ। तर यो जुन आलय विज्ञान छ यो कहिले पनि बदलिँदैन, यो संस्कृत छैन। संस्कृत छैन त भगवान् बुद्धले पनि भन्नुभयो, तर यसलाई कसरी प्रुभ गर्ने, कसरी संस्कृत छैन भनेर कसरी व्याख्या गर्ने, त्यो व्याख्यामा आएर बुझेनन् धेरैले त्यो व्याख्यालाई। त्यो व्याख्यालाई बुझाउनको लागि आर्य नागार्जुनले मूल मध्यमका कारिकाको सिद्धान्त स्ट्याब्लिस गर्नुभयो। फेरि आफै गर्नुभएको होइन, प्रज्ञापारमिताका सूत्रहरू। सूत्र भनेको थाहा छ नि तपाईँलाई, सूत्र शास्त्रको भिन्नता तपाईँहरूलाई कतिको थाहा छ है। सूत्र भनेको भगवान् बुद्धका आफ्ना वचन हुन् होइन, शास्त्र भनेको ती वचनहरू पढेर त्यसका व्याख्याहरू हुन् होइन, पछिका गुरुहरूले दिनुभएको होइन। जस्तो मूल मध्यमका कारिका चाहिँ शास्त्र हो, आर्य नागार्जुनले दिनुभएको। त्यस्तै वसुबन्धुले, आर्य असङ्गहरूले आफ्नै शास्त्रहरू दिनुभएको छ भगवान् बुद्धकै सूत्रहरू पढेर है। अब वसुबन्धु, आर्य असङ्गहरूले चाहिँ त्यस्तो धर्म परिवर्तनको जुन सूत्रहरू थियो होइन, सन्धि निर्मोचन सूत्र भयो, अरू सूत्रहरू पनि छन् है, लङ्का अवतार सूत्रहरू भए होइन। फेरि तपाईँको रामायणतिर नजोड्नु, लङ्का अवतार सूत्र भनेको अर्कै छ फेरि है। त्यही भएर नाम एउटै छन् भनेर ए सबै एउटै रहेछन् भन्ने काम नगर्नुहोस्, त्यहाँ छिर्नुहोस् भित्रपट्टि के भिन्नता रहेछ। जबसम्म भेद चिन्नुहुन्न तपाईँहरूले त्यो सबै एउटै एउटै लाग्छ होइन। त्यही भएर जसले सबै एउटै हो भन्छ नि तिनीहरूलाई मैले मूर्ख भन्छु। जसले भेद देखाउन थाल्छ नि तिनीहरूले झगडा निम्ताउनु लाग्यो भनेर जुन तर्सिरहनु छ नि तपाईँहरू सबै मूर्ख हो। भेद छुट्याउनु भनेको त तपाईँ र म फरक हो भनेर छुट्याइदियो, that's it. तपाईँहरू चाहिँ तपाईँ र म मानिस हो भनेर हुन्छ र? मानिस त हो नि सबै, मानिसभित्र पनि छौँ नि हामी, केटा छौँ, केटी छौँ, बच्चा छौँ, वृद्ध छौँ। त्यो भेद छुट्याइदिनु हो, छुट्याइदिनु कुनै द्वन्द्व गराउनु त होइन होइन। त्यही भेद छुट्याउने काम मैले गरेको छु। जतिसुकै रिसाउनुहोस्, रोक्न सक्नुहुन्न तपाईँहरूले। मैले हो फिजिकली एसेस भएर तपाईँहरूले मलाई हानि गराउनु होला, तर मेरो चित्तलाई त तपाईँहरूले हानि गराउन सक्नुहुन्न। मऱ्यो भने अर्को जन्ममा पनि फेरि आउँछु म है। अब चित्तमात्रीहरूले जुन आर्य असङ्गहरूले दिनुभएको व्याख्याहरू बुझ्न सकेनन् आत्मावादीहरूले, उनीहरूलाई आत्मा एउटा अड्किनको लागि थियो होइन, हाम्रो आत्मा र तटस्थ एउटै के अरे यो तपाईँको तथागत गर्भ त एउटै रहेछ भनेर उनीहरू त्यहाँ गएर अड्के। र त्यसलाई बुझ्नको लागि कसरी यिनीहरू एउटै होइन भनेर बुझाउनको लागि मैले मूल मध्यमका कारिकाको शास्त्रलाई बेस लिएर बोल्दैछु है। अब मूल मध्यमिकाको लेख्नुभएका जुन गुरु हुनुहुन्थ्यो आर्य नागार्जुनले, उहाँले चाहिँ बेस के को लिनुभयो भन्दा बुद्ध भगवान्को वचनहरूलाई बेस लिएर यो शास्त्र निकाल्नु भएको छ। त्यही भएर इन्डाइरेक्टली हामीले बुद्ध भगवान्को वचनलाई नै पढिरहेका छौँ है। त्यही भएर वेदवालाहरूलाई, वेदान्तीहरूलाई म भन्छु, वेदको चस्मा उतार्नुहोस्, बौद्धहरूले कसरी बोल्छन्, बौद्ध सूत्रहरूमा के छ, शास्त्रहरूमा के छ, त्यताबाट बुझ्नुहोस्। जरुरी छैन, मन परेन भने जानुहोस्, तपाईँको छँदैछ नि त्यहाँ वेद छँदैछ, तर बुझ्नको लागि त्यति त गर्नु पऱ्यो है। नत्र भने बौद्धहरू त चुप लाएर बस्दैनन्, तपाईँहरूले सबै हिन्दू हो भनेर मानिदिन्छौँ र हामी होइन। त्यही भएर त्यही उसमा चाहिँ माध्यमिक कारिकाको हामीले 6वटा अध्याय पढिसक्यौँ, जसमा चाहिँ आर्य नागार्जुनले हेतु फलहरू यो फिनोमिनाहरूको अनित्यता देखाइदिनु भयो प्रतीत्य समुत्पादको आधारमा होइन। तर यो प्रतीत्य समुत्पाद नै आफै चाहिँ यसको लक्षण कस्तो छ त होइन, यसबाट उत्पन्न भएकाहरू त ल उदयव्यय भएका छन्, यसको लक्षण के छ त भन्ने कुरा मूल माध्यमिक कारिकाको सातौँ अध्यायमा आउँदैछ। र त्यो सातौँ अध्यायको श्लोकहरू पनि उल्था गरेर श्लोकलाई व्याख्या गर्ने काम पछि गरौँला, तर एउटा ओभरभ्यूहरू जस्तो हुन्छ नि, त्यो ओभरभ्यू चाहिँ मैले यो भिडियोबाट दिँदैछु है।
ओके, प्रतीत्य समुत्पादको कुरा गर्दाखेरि के भयो भने हामीले सबैले बुझेछौँ है। मैले भिडियो टुक्रा टुक्रा गरेर एकैचोटि जोडेर गरिदिएको छु है। यहाँ बिचमा अरूहरू आएर बोल्नुहुन्छ होइन, डिस्टर्ब हुन्छ मलाई, त्यही भएर एक नासको एउटै भिडियो मैले तयार गर्न सकेको छैन, टुक्रा टुक्रा गरेर बनाएको छु र जोडेर दिन्छु है। त्यही भएर त्यो अलि फ्लो नभएको पनि हुनसक्छ है त्यहाँ होइन, एउटा भिडियोबाट अर्कोमा ट्रान्जिट हुँदाखेरि अलिक फ्लो नभएको पनि हुनसक्छ है, त्यसलाई इग्नोर गर्नु होला है। मूल मैले के भन्दैछु त्यो आशय होइन, शब्दहरूको प्रयोग गरेर हामीले चन्द्रमा देखाउँदाखेरि औँला देखाउँछ, औँलाले देखाउँछौँ नि चन्द्रमालाई, त्यो औँलामा अल्झिने होइन क्या है, त्यो चन्द्रमा कहाँ देखाइरहेछ त्यो औँलाले, त्यसलाई हेर्ने हो है। त्यही भएर यो शब्दको युज गरेर हामीले देखाउनुपर्छ, बुझाउनुपर्छ कुरा। त्यही भएर त्यो शब्दको जिस्ट के हो त, यसले कहाँ देखाउन खोजिरहेछ यो शब्दले, यो शब्दको प्रयोग गरेर यसले के देखाउन खोजिरहेछ, त्यतातिर बुझ्ने कोसिस गर्नु होला है त तपाईँहरूले, सबैलाई त्यही भन्छु मैले है। प्रतीत्य समुत्पादबाट चाहिँ सबै उत्पन्न हुन्छ होइन। चित्त हामीलाई सत्त भनेर जुन एउटा शरीरबाट अर्को शरीरमा जान्छ अथवा मरेर जान्छ भन्छौँ नि, अनित्य भएको हुनाले मृत्यु हुन्छ भन्छौँ, र यो लाइफबाट अर्कोमा सर्ने चित्त हो भन्छौँ है। आत्मावादीहरूले यो जुन छ होइन, त्यो चाहिँ त्यहाँ भवाङ्ग भन्छन् है यो थेरावादीहरूले, यो भवाङ्ग चाहिँ सर्ने हो, भवाङ्ग भन्छन् उनीहरूले। र तपाईँको आत्मावादीहरूले चाहिँ यसैलाई चाहिँ आत्मा भनेको भगवान् बुद्धले। यसको चाहिँ लक्षण कस्तो हुन्छ भने एकदम ब्राइट हुन्छ होइन, उज्यालो हुन्छ, त्यो लक्षणहरू चाहिँ एउटै एउटै देखियो भनेर चाहिँ भगवान् बुद्धले पनि कुनै नौलो कुरा गरेर आउनुभएको होइन, त्यो वेदका कुरा हो। वेद पढ्नेहरूलाई थाहा छ, वेदमा खालि होम मात्र गरेर बसिन्थ्यो होइन, पशु बलि दिइन्थ्यो र ईश्वरलाई खुसी गराउने गरिन्थ्यो। र यो खण्डन मण्डनको सिस्टम आएको वेदान्ती शङ्कराचार्यबाट हो है। बुझेकोले सबले बुझिसकेको छैन, अब त्यसै हाम्रो सबै हो भनेर गर्नेहरूलाई त अब के गर्न सक्यो र होइन। सो त्यो जुन चित्त सर्छ त्यो चित्तलाई यो आलय विज्ञान भनिन्छ हामीले होइन। त्यो आलय विज्ञानबाट जति पनि तपाईँको अरू विज्ञानहरू छन्, चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, मनोविज्ञान होइन, छ प्रकारका विज्ञानहरू जुन उदय व्यय भइरहेको छन्, यिनीहरू त प्रतीत्य समुत्पादले गरेर भएका हुन्। तर त्यो प्रतीत्य समुत्पाद, त्यो चित्त जुन बेसिक आलय विज्ञान छ होइन, त्यो चाहिँ बदलिन्छ कि बदलिँदैन, त्यसको लक्षण के हुन्छ, त्यो संस्कृत छ कि असंस्कृत छ भनेर होइन। संस्कृतको लक्षण कस्तो हुन्छ होइन, संस्कृतहरू जहिले पनि जति पनि धर्महरू छन्, धर्म भनेको फेरि कुनै कुनै कुरालाई केलाउनु पऱ्यो भने त्यसलाई धर्म भनिन्छ है। जस्तै बबितालाई केलाउनु पऱ्यो भने बबिता धर्म हुन्छ, वस्तुलाई टेबललाई केलाउनु पऱ्यो भने टेबल चाहिँ अनुसन्धानको जुन विषय छ त्यसलाई चाहिँ बौद्ध प्रावृत्तिक भाषामा भन्दाखेरि धर्म भनिन्छ है। हामीलाई त अब पूजापाठ मात्र भन्ने धर्म भन्ने थाहा छ, तर धर्मको परिभाषा चाहिँ यो पनि हो होइन। यो कुरा वेदान्ती साङ्ख्यहरू जुन छ तिनीहरूलाई पनि थाहा छ, अरूलाई थाहा छैन है। आत्मवादी हुन् साङ्ख्यहरू, तिनीहरूलाई पनि थाहा छ धर्मको मतलब चाहिँ एउटै हुँदैन भनेर है। जो मेन खण्डन तर्कमर्क पढेका छन् वेदान्तीहरू, तिनीहरूलाई थाहा छ कि धर्मको मतलब के हो होइन, संस्कृतको मतलब के हो। त्यो अरू नपढेका गमारहरू होइन उफ्रिने हुन् होइन, तुच्छ भाषाहरू बोल्ने हुन् होइन। अब गमार शब्द भन्दाखेरि अब आफू अब मलाई यस्ता बोल्ने भनेर गाली गर्ने होला होइन, गमारै भनिन्छ। गमारको परिभाषा डिक्सनरीमा खोज्नु भने गमार भने के हो पत्ता लगाउन सक्नुहुन्छ आफै है। सो प्रतीत्य समुत्पाद जुन आलय विज्ञान छ त्यसलाई चाहिँ आत्मवादीहरूले असंस्कृत छ भन्छन्, बौद्धहरूले पनि असंस्कृत भन्छन्। तर आत्मावादीहरूले भन्ने असंस्कृत र बौद्धहरूले, शून्यतावादी महायानीहरूले भन्ने असंस्कृत फरक हो है। यसैलाई चाहिँ यो जुन असंस्कृत चित्त जुन छ त्यसलाई चाहिँ थेरावादीहरू गुरुहरूले, भगवान् बुद्धले होइन, गुरुहरूले व्याख्या गरेको वर्ड हो भवाङ्ग है। यति बुझ्यो नि हामीले है। अब आत्मवादीहरूले यसलाई असंस्कृत भन्छन्, बौद्ध महायानीहरूले पनि यसलाई असंस्कृत भन्छन्, तपाईँको थेरावादीहरूले यसलाई अनित्य भन्छन् होइन। अब यो चित्त अनित्य छ भने यसको यताको कर्मको फल उताको चित्तमा कसरी सर्यो भनेर भन्दाखेरि उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि अनुसय धातु सर्यो, तर यो अनुसय धातु चित्त होइन, चैतसिक मात्र हो भन्छन्। यता महायानीहरूले त्यो चैतसिक मात्र कसरी उभिन सक्छ, चैतसिकलाई उभिनाउन त चित्त पनि चाहियो नि त। तर चित्त र चैतसिक भनेको एउटै स्वरूप हो, चैतसिक पनि चित्तको स्वरूप नै हो भनेर महायानीले त्यसरी भन्छन् है। खण्डन मण्डन कसरी विकास भएको छ सिद्धान्तहरू त्यो बुझ्ने कोसिस गर्नुहोस् तपाईँहरूले। यहाँ द्वन्द्व निम्ताउने काम भएको छैन, यहाँ भेद छुट्याउने काम भएको छ है। नेपालीहरूले बुझ्न पर्ने कुरा राजनीति मेरोमा नगर्न आउनु, गर्न नआउनु। राजनीतिक माइन्डेडहरूले बुद्ध भगवानको शिक्षा बुझ्न सक्दैनन्। त्यो राजनीति माइन्डलाई पर राख्नुहोस् है। यहाँ भेद छुटाउने काम भएको छ, द्वन्द्व छुटाउने काम भएको छैन। सबै एउटै हो भने मिसमास गर्नेहरू तपाईँहरू या त षड्यन्त्रकारी हो या अज्ञानी हो। यस्ता षड्यन्त्र, यस्ता अज्ञानीहरूको पछाडि म लाग्दिनँ र कोही पनि बुद्धिमानी मान्छेहरू लाग्नु हुँदैन है। अब अनि त्यो यो जो आलय विज्ञान छ, प्रतीत्य समुत्पाद होइन, यसको अर्को नाम, किनभने यसैमा आश्रित भएर अरू अरू धर्महरू निस्केका छन् नि त, उदय भएका छन् नि त। त्यो उदय व्यय भएको हुनाले ती धर्महरूको तिनीहरू संस्कृत छन्, त्यही भएर तिनीहरू उदय भएका छन्। अनि तर त्यसको जुन आलय विज्ञान छ, जुन प्रतीत्य समुत्पाद छ, त्यो संस्कृत छ कि असंस्कृत छ भनेर क्वेसन निस्क्यो होइन। लेख मैले अगाडिको लेखमा लेखेको छु, म लिङ्क सेयर गरिदिउँला, पढ्नु होला है। बौद्धिकहरूको लागि मात्र हो यो, अल्छी लाग्नेहरूले काम नभए एक दस दस पनि बल्ल बल्ल तानी तानी कनी कनी पास गर्नेहरूले बुझ्न सक्दैनन् यो कुरा है। तपाईँहरू अरू काम गर्नुहोस्, शीलका अभ्यासहरू गर्नुहोस्। भगवान् बुद्धले काय वाक चित्तबाट हुने दुष्कर्महरू के के सिकाउनु भएको छ त्यतातिर लाग्नुहोस् होइन। अनि अलिकति तपाईँको चित्त पनि खुल्दै गयो भने बल्ल यता बुद्धका शिक्षाहरू पनि ग्राप गर्न सकिन्छ होइन। दुशीलवालाहरू जसको चित्तमा द्वेषै द्वेष भरिएछ, ए हामीलाई हेप्ने भन्ने जुन यस्ता यस्ता जुन संस्कारहरू भएका छन् तिनीहरूले बुझ्न सक्नुहुन्न है। मैले अहिले भन्दैछु, अफेन्ड हुने काम नगर्नु, धेरै नै अफेन्ड हुनेवाला छ तपाईँहरू मेरो फेसबुकबाट। यो त जब सातौँ अध्यायमा आएको छु म, 20 प्लसवटा अध्याय छन् यो जुन ग्रन्थलाई मैले रिफरेन्स राखेर बोलेको छु, तपाईँहरूको हालत के हुन्छ होला मैले त्यो सबै अध्यायहरू सिद्धाउँदाखेरि आफै विचार गर्नुहोस् है। अब अनित्यवादीहरूले भने जस्तो ल यो प्रतीत्य समुत्पाद त्यो चाहिँ अनित्य छ भनेर मानौँ रे होइन। अनित्य छ भनेपछि प्रतीत्य समुत्पाद अनित्य छ भनेपछि र यसमा चाहिँ उदय, यो पनि उदय व्यय हुन्छ, यो प्रतीत्य समुत्पाद पनि उदय व्यय हुन्छ होइन, यो आलय विज्ञान पनि उदय व्यय हुन्छ भनेर मान्ने हो भने अनित्य छ भन्ने मान्न पर्यो। प्रतीत्य समुत्पाद अनित्य छ भन्नुको मतलब के हो? कहिलेकाहीँ यसले चाहिँ प्रतीत्य समुत्पादको सिद्धान्तलाई फलो गर्दैन भनेको हो होइन। अब भगवान् बुद्धले भनिसक्नुहुन्छ सबै धर्महरू प्रतीत्य समुत्पादको नियमबाट चलेछन् भनेर, तर तपाईँहरूको व्याख्या अनुसार त यो पनि अनित्य छ, यो पनि संस्कृत छ भन्ने हो भने त प्रतीत्य समुत्पाद आफैले प्रतीत्य समुत्पादको सिद्धान्तलाई त नमान्ने भयो भनेपछि यो त भगवान् बुद्धका आफ्नै शिक्षालाई झुटलाउने कुरा भयो। तपाईँहरू कसरी आफू चाहिँ म बौद्ध हो भन्नुहुन्छ, भगवान् बुद्धको वचनलाई चाहिँ झुटलाउनुहुन्छ भनेर आर्य नागार्जुनले त्यसरी तर्क दिनुभयो। र एकछिनको लागि मानौँ ल, तपाईँहरूले भने जस्तै प्रतीत्य सम्बन्ध यो आलय विज्ञान प्रतीत्य समुत्पाद जुन छ होइन, बेस जुन छ त्यो चाहिँ संस्कृत छ भनेपछि यो चाहिँ उदय हुन्छ, उदय व्यय, उदय स्थिति र व्यय हुन्छ, यो तिनवटा लक्षणयुक्त हुन्छ आलय विज्ञान भनेर ल तपाईँले अहिले भने जस्तै मानौँ हामीले त यो उदय हुने, त्यसपछि स्थिति हुने र व्यय हुने प्रतीत्य समुत्पादको व्याख्या अनुसार हेतुफलमा डिपेन्ड गर्नेहरू चाहिँ यसरी हेतुफलले गर्दा उत्पन्न हुन्छन्, हेतुफलले गर्दाखेरि रहँदासम्म रहन्छन्, हेतुफल सिद्धिएपछि व्यय हुन्छन्। यो सम्बन्ध ठिक छ। तर प्रतीत्य समुत्पाद आफैमा यो तिनवटा लक्षणहरू सिरियल्ली होइन, उदय, स्थिति र व्यय हुने सिरियल्ली यसरी जान्छन् कि एकमुष्ट एकैचोटि देखा परेका हुन्छ यो लक्षणहरू। प्रतीत्य समुत्पादको यो लक्षण जुन छ होइन, प्रतीत्य समुत्पाद भएपछि त त्यसको तिनवटा लक्षण हुनु पर्यो। संस्कृत भइसकेपछि जति पनि संस्कृत धर्महरू छन् तिन लक्षण छन् भनेपछि तिनीहरूको उदय हुने भयो, स्थिति हुने भयो, व्यय हुने भयो होइन, जन्म हुने भयो, जीवन हुने भयो, मृत्यु हुने भयो होइन। प्रतीत्य समुत्पादको पनि यदि संस्कृत हो भनेर मान्नुहुन्छ भने अनि त्यो स्वभाववादीहरूको तर्क अनुसार भने यी तिनवटा लक्षणहरू सिरियली एकपछि one at a time serially एकपछि अर्को हुन्छ कि साइमल्टेनियसली एकैचोटि देखिन्छ यो लक्षणहरू भनेर प्रश्न गरिदिनु भयो आर्य नागार्जुनले। यो प्रश्न उब्जिने भयो, सोच्ने मान्छेहरूले त्यसरी सोच्छन् है। अब अनित्य स्वभाववादीहरूले के भन्नु पर्यो, होइन यिनीहरू सिरियल्ली जान्छन् भन्ने हो भने त प्रतीत्य समुत्पादको जुन छ आलय विज्ञान कुनै एउटा क्षणमा एउटा पार्ट तिनवटा पार्टमा छुट्यो त्यो प्रतीत्य समुत्पाद, एउटा पार्ट चाहिँ उदय हुने भयो, अर्को पार्ट चाहिँ व्यय हुने भयो, अर्को पार्ट चाहिँ स्थिति हुने भयो। अनि त्यो प्रतीत्य समुत्पादलाई कुनै पनि वस्तुको लक्षण जनाउनको लागि किन कुनै पनि वस्तु संस्कृत किन छ भनिन्छ? किनभने त्यसमा त्यो तिनवटा लक्षणहरू छ। तर एउटै वस्तुको एकचोटिमा एउटा लक्षण, अर्कोचोटिमा अर्को लक्षण, अर्कोचोटिमा अर्को लक्षण देखिन्छ भने त्यो लक्षण, त्यो वस्तु संस्कृत छ भनेर त, त्यो वस्तु संस्कृत वस्तुको लक्षण यस्तो छ भनेर त कसरी प्रुभ गर्ने भयो? किन उदय हुँदा त्यहाँ व्यय भएको हुँदैन, स्थिति हुँदाखेरि त्यहाँ उदय भएको हुँदैन, व्यय हुँदा त्यहाँ न स्थिति हुन्छ न उदय हुन्छ। So one at a time गर्ने हो भने त त्यसले लक्षण कसरी देखायो त त्यो वस्तुको लक्षण त तिनवटा लक्षण एकैचोटि हुने भएको हुनाले त यसको लक्षण यस्तो हुन्छ भनेर प्रुभ गर्न सक्ने भयो, सिद्ध गर्न सक्ने भयो। तर यसरी त प्रतीत्य समुत्पाद संस्कृत छ भनेर त सिद्ध गर्न सकिएन। र होइन साइमल्टेनियसली हुन्छ भन्नुहुन्छ भने उदय हुनु र व्यय हुनु भनेको त उत्तरी ध्रुव जस्तो भयो, नर्थ र तपाईँको साउथ जस्तो, इस्ट र वेस्ट जस्तो भयो भने साइमल्टेनियसली ती लक्षणहरू कसरी एकैचोटि एउटै टाइममा त्यहाँ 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 मेनिफेस्ट हुन्छन् कि त्यो प्रतीत्य समुत्पादलाई संस्कृत यसको लक्षण यस्तो छ भनेर यी तिनवटा लक्षणहरू कसरी साइमल्टेनियसली, यो भन्न पनि मिल्दैन, सिरियल्ली भन्न पनि मिल्दैन, स्पोन्टेनियसली भन्न पनि मिल्दैन त्यो लक्षणहरू प्रतीत्य समुत्पादमा। त्यही भएर जुन प्रतीत्य समुत्पाद जुन छ आलय विज्ञान छ त्यसलाई उदय व्यय भएको भनेर तपाईँहरूको तर्क अनुसार त दिनै सकिएन है। त्यसो भए के त, त्यसो भए आलय विज्ञान असंस्कृत छ भन्ने त भनेर फेरि हामीलाई अब हामी जहिले पनि छ छैन दुईवटा अन्तमा सेतो र कालो भनेर जुन कहिले शाश्वतवादको अन्तमा अड्किनेवाला हुन्छौँ, कहिले उच्छेदमा अड्केका हुन्छौँ। यसको बारेमा पनि व्यापक बोलिसकेको छु, त्यसको बारेमा यता बोल्यो भने भिडियो फेरि आउट अफ कन्टेक्स्ट हुन्छ, फेरि लामो पनि हुन्छ होइन, अनि त्यही भएर त्यो बोलिनँ म होइन। यो होइन भनेपछि यो हो त भन्ने जुन हाम्रो तर्क छ नि, ठिक छ, आर्य नागार्जुनले त्यहाँ तर्क गरिदिनु भयो आलय विज्ञानलाई प्रतीत्य समुत्पादलाई चाहिँ उदय व्यय गरेर संस्कृत हुन्छ भनेर हामीले देखाउन मिल्दैन भनेर उहाँले तर्क देखाइदिनु भयो त्यहाँ होइन। अब यतातिर अर्का तर्कवालीले भन्छन् होइन, त्यसमा असंस्कृत छ त भनेर यो आत्मवादीहरूले भन्छन् नि, त्यसमा आलय विज्ञान असंस्कृत छ त, प्रतीत्य समुत्पाद असंस्कृत छ त भनेर प्रश्न पनि उठ्यो होइन। उच्छेदवादीहरूले पनि हो एउटा, अनि अर्को आत्मवादीहरूले पनि असंस्कृत। तर यो उच्छेदवादी र आत्मवादीहरूले भन्ने असंस्कृतको डेफिनेसन चाहिँ अलिक फरक छ, त्यतातिर गइनँ म। धैर्य गर्नुहोस्, गइन्छ, यो सबै टपिक्सहरू बोलिन्छ, तर एकचोटिमा एउटा कुरा मात्र बोल्नुपर्छ होइन, सबै कुरा बोल्न सकिँदैन, न त फेरि सन्दर्भबाट भट्केर त्यो के बोल्न खोजेको बुझ्न सकिँदैन होइन। तर आत्मवादीहरूले असंस्कृत हुन्छ भनेर भन्छन्, किनभने संस्कृत त त्यहाँ प्रुभ गर्न सकेन नि त प्रतीत्य समुत्पादलाई। त्यसै असंस्कृत हुन्छ भनेर प्रुभ गर्ने हो भने यसबाट चाहिँ जो आफै असंस्कृत छ त्यसबाट चाहिँ संस्कृत धर्महरू उदय व्ययको कसरी हुन्छ? असंस्कृत छ भनेपछि त्यहाँ छैन, त्यहाँ त्यो आफूमा छैन, त्यो त्यो केही पनि छैन, त्यहाँ भोइडनेस छ। त्यहाँ भोइडनेसबाट तपाईँको उदय व्यय हुने जुन धर्महरू छन् कसरी त्यहाँ संस्कृतको लक्षण लिएर त्यहाँबाट कसरी निस्किन्छन् त भनेर आर्य नागार्जुनले त्यो असंस्कृत हुन्छ प्रतीत्य समुत्पाद भनेर जुन सोच राख्छन्, जसले चाहिँ त्यसरी खण्डन मण्डन तर्क गर्न आए, उनीहरूलाई सोधिदिनु भयो कि असंस्कृत छ भने त्यो आफैमा जुन असंस्कृत छ, असंस्कृत छ भनेपछि त्यो उदय व्यय नै हुँदैन, त्यो होइन, छँदै छैन त्यहाँ। संस्कृत उदय व्यय हुनलाई त संस्कृत हुनु पऱ्यो, कुनै असंस्कृत छ भने त्यहाँ उदय व्यय नै हुने कुरा भएन। जो न उदय भएको छ न व्यय भएको छ, त्यसबाट त्यसमा टेकेर त्यसमा आश्रित भएर चाहिँ धर्महरू, संस्कृत धर्महरू कसरी उदय व्यय हुन्छ भनेर क्वेसन सोधिदिनु भयो। अनि फेरि अर्को तेस्रो अप्सन पनि हुन्छ, ठिकै छ, यो चाहिँ संस्कृत पनि रहन्छ असंस्कृत पनि रहन्छ, तेस्रो कोही होला नि त भनेर पनि तर्क गर्छन् मान्छे। त्यसमै उहाँले आर्य नागार्जुनले त्यस्तालाई के सोध्नुहुन्छ भने छ र छैन भन्दा होइन भिन्न अर्को हामीसँग कुन अप्सन छ जसले चाहिँ आलय विज्ञान अथवा यो प्रतीत्य समुत्पादलाई को लक्षणलाई चाहिँ जस्टिफाई गरोस् होइन। असंस्कृत छ भने त्यो छँदै छैन, त्यसबाट निस्किँदै निस्किँदैन, र तिन लक्षण पनि त्यसबाट निस्किँदैन असंस्कृत छ भने कुनै पनि कुरा। त्यही भएर तेस्रो अप्सनले पनि तपाईँको यो उदय व्ययको यो प्रतीत्य समुत्पाद संस्कृत हो कि असंस्कृत हो भनेर असंस्कृत र संस्कृतबाट अर्को छुट्टै कुनै एउटा अप्सन हामीसँग छैन कि जसले चाहिँ आर्य विज्ञानको चाहिँ लाई चाहिँ डिफाइन गरिदियोस्, लक्षणलाई चाहिँ डिफाइन गरिदियोस्। यदि असंस्कृत छ भन्ने भने उदयव्यय त्यहाँबाट निस्किन सकिँदैन, निकाल्न जस्टिफाई गर्न सकिँदैन। त्यो नभएको कुराबाट भएका लक्षणहरू तपाईँको उदयव्यय भइरहेछन्, संस्कृत लक्षणहरू उदयव्यय भएछन् भनेर पनि तपाईँले व्याख्या गर्न सक्नुहुँदैन। अनि जो आफै उदयव्यय संस्कृत छ, यो प्रतीत्य समुत्पादलाई संस्कृत छ भनेर व्याख्या गर्ने भने त्यो लक्षणहरू सिरियली आएका छन् कि स्पोन्टेनियसली आएका छन्, त्यो न स्पोन्टेनियसली आएका लक्षण नै हुन सम्भव छ, न सिरियली आएका लक्षणले नै त्यो प्रतीत्य समुत्पादको यस्तै लक्षण छ भनेर चाहिँ प्रुभ गर्न सक्छ भनेर आर्य नागार्जुनले मूल मध्यमका कारकको तपाईँको पहिलो तेस्रो श्लोकमा चाहिँ त्यसरी चाहिँ तर्क गर्नुभएको छ। अब प्रतीत्य समुत्पाद अथवा आलय विज्ञान छ या छैन, हैन, हामी पृथकजनको लागि त यही दुईटा मात्र अप्सन हो, हैन। तर प्रतीत्य समुत्पाद यो छ र छैन भन्दा बुझ्नको लागि अर्को छ चतुष्कोटि विनिर्मुक्त अब अवस्था भनौँ, होइन, किनभने हामीसँग वर्डै छैन, होइन। त्योलाई त्यो भनेको के हो, चतुष्कोटि छ छैन हो होइन, होइन, यस्ताबाट छुट्टै विनिर्मुक्त भनेको यसबाट चाहिँ यिनीहरूबाट मुक्त, यो सोचहरूबाट मुक्त जुन छ त्यो हो तपाईँको प्रतीत्य समुत्पादको रियल लक्षण भनेर भगवान् यो मूल मध्यमका कारिकाको हरेक श्लोकमा, हरेक अध्यायमा आर्य नागार्जुनले यो चतुष्कोटि विनिर्मुक्त जुन सिद्धान्त छ त्यो इस्ट्याब्लिस गर्ने कोसिस गर्दै हुनुहुन्छ र त्यसैबाट चाहिँ महायानका जति पनि अभ्यासहरू छन् त्यसबाट निस्केका छन्, हैन। अब चतुष्कोटि विनिर्मुक्त अवस्था भनेको के हो भन्दाखेरि देख्दाखेरि देखिन्छ, केलाउँदाखेरि त्यो खोज्न भेटिँदैन। आलय विज्ञान तटस्थ छ, नित्य छ जस्तो देखिन्छ नकलाइकन हेर्ने भने, तर केलाउँदै जानु भने तपाईँले खोज्न सक्नुहुन्न। जस्तै संस्कृतमा छ भनिदियो अनि त्योहरूले संस्कृत छ भनिदियो, आलय विज्ञानलाई खोज्दाखेरि त खै न सिरियली त्यसको उदयव्यय हुने लक्षणले त्यो प्रतीत्य समुत्पादलाई डिफाइन गर्न सक्यो, न साइमल्टेनियसली आउने जुन लक्षणहरू छ त्यसले चाहिँ प्रतीत्य समुत्पादको अथवा आलय विज्ञानको लक्षणलाई जस्टिफाई गर्न सक्यो, न असंस्कृत भन्नेले नै त्यो आलय विज्ञानको त्यो प्रतीत्य समुत्पादको लक्षणलाई जस्टिफाई गर्न सक्यो। भनेपछि जति पनि हाम्रो सोच छन् जुन छ छैन, संस्कृत असंस्कृत भन्ने जुन जति पनि हामी डुवालिटीमा जान्ने सोचहरू छन्, हामी पृथकजनहरू म भर्सेस मेरो संसार भनेर जसरी जुन अनुभूति गर्छौँ त्यो अनुभूतिबाट यो आलय विज्ञानलाई, यो प्रतीत्य समुत्पादलाई बुझ्न सकिँदैन भन्ने निष्कर्ष चाहिँ हामीले चाहिँ यो मूल मध्यमका कारिकाको यो सातौँ अध्याय सकिँदासम्म बुझ्छौँ। यो लामो छ यो अध्याय, यसलाई चाहिँ अलिक धेरै नै अरूमा चाहिँ अब थोरै थोरै श्लोकहरू थिए, यसमा चाहिँ अलिक धेरै श्लोक छ होइन, यसलाई चाहिँ अलिक टाइम दिएरै बुझौँला है। एउटै भिडियोमा सबै बुझ्न सकिँदैन, किनभने यो नसुनेको कन्सेप्ट हो। आजसम्म हामीले कुनै सुनेकै छैन। हामीले त आजसम्म सेतो र कालो मात्र भन्ने बुझेछौँ, छ या छैन, या त हुन्छ या हुँदैन, बबिता या केटी हो या केटा हो, होइन, म या केटा हो म केटी हो। तर हामीले भुल्छौँ कि शरीरको आधारमा बबितालाई केटा र केटी भनेर छुट्याएको हो। जबसम्म शरीर रहन्छ बबिताको केटीको शरीर रहन्छ, बबिता केटी हुन्छ, तर बबिता त्यो चित्त के केटी हो र केटा हो र? हो भन्न पनि मिलेन, शरीरले दिँदैन, होइन भन्न पनि मिलेन, शरीर यहाँ केटीको छ भनेपछि यो हो होइनको परबाट मुक्त हुनको लागि हामीले चाहिँ बुझ्नको लागि महायानलाई बुझ्नुपर्छ। हो होइनको यो उसलाई यो जुन हाम्रो संस्कृत माइन्ड छ त्यसरी संस्कृत भएको माइन्डलाई चाहिँ चिन्न सक्नुपर्छ। जब यो चिनिन्छ त्यसपछि चतुष्कोटि विनिर्मुक्त अवस्था के रहेछ भनेर बुझ्न सकिन्छ है। त्यतैतिर लाँदैछु मैले, गाह्रो छ यो बुझ्नलाई। अहिले तपाईँले यो भिडियो हेरेर बुझ्नुभयो होला भन्ने मलाई आश पनि छैन होइन, तर लागिराख्नुभयो भने चाहिँ नबुझ्ने गाह्रो ऊ पनि छैन यो है। अब तिनवटा श्लोकको आशय मैले दिएँ, त्यसपछि अरू श्लोकहरू जाँदै गरौँला है त। अब भिडियो मान्छेले मैले एउटा उसबाट लेख्छु होइन, सन्दर्भबाट लेख्छु, मान्छेले अर्को सन्दर्भ बुझ्दा रहेछ नि, त्यही भएर भिडियो पनि बनाउने लेख पनि लेख्ने गर्नु पऱ्यो जस्तो लाग्यो मलाई होइन। त्यस्तो छुची छु र भने म छैन जस्तो लाग्छ यस्तो अनुहार हेर्दा यस्तो। एनिवे, जसलाई अब हर्ट गरेछु सरी सरी सबैलाई है। तपाईँहरूले मलाई उक्साउनुहुन्छ, म पनि उक्सिन्छु, फेरि मैले फेरि तपाईँहरूलाई उक्साउँछु, तपाईँहरूले पनि उक्सिनुहुन्छ है। राजनीतिबाट पर उठौँ। म बाहुन हो, म हिन्दू हो, म केटा हो, म केटी हो होइन, यस्ता जुन पहिचानहरू छन् है, म बौद्ध हो, म चाहिँ जनजाति हो, मलाई हेपेका हुन् बाहुनहरूले, बाहुनहरूलाई लखड्न पर्छ भन्ने जुन सोचधारीहरू तपाईँहरू एकत्र हुनुभएको छ यहाँ मेरो भिडियोमा, त्यो सोचबाट, त्यो पहिचानलाईबाट माथि उठ्नुहोस् अनि बल्ल बुद्ध भगवान्को शिक्षा बुझ्न सकिन्छ है। भवतु सर्वमङ्गलम। अर्कोचोटि म अरू श्लोकको व्याख्या गरेर आउँछु र पछि फेरि श्लोकै ल्याएर त्यसलाई उल्टा गरेर त्यसको चाहिँ त्यो श्लोकलाई चाहिँ बुझ्ने कोसिस गरौँ ल है। भवतु सर्वमङ्गलम।